सर नमस्ते।
नमस्ते नमस्ते।
अनि तपाईँ चाहिँ आज चाहिँ विशेष गरेर चाहिँ यता लुम्बिनी प्रदेशमा आउनु भएको छ होइन, यता आउनुको चाहिँ खास उद्देश्य के रहेछ तपाईँको?
हजुर हजुर। विशेष गरी हामी यता लुम्बिनी प्रदेशमा आउनुको मुख्य कारण चाहिँ हाम्रो एउटा त्यो वनरक्षकको इक्जाम छ, लिखित इक्जाम चलिरहेछ। त्यो लिखित इक्जामको परीक्षा दिनको लागि विशेष गरी हामी लुम्बिनी प्रदेशमा भित्रिएको भन्नुपर्छ।
ए अनि त्यो तपाईँ चाहिँ कहाँ कहाँ के अरे पोखरा पनि गयो भन्ने खबर सुनेको थिएँ, कस्तो हो त्यो विशेष?
हजुर हजुर। हामी चाहिँ फर्स्टमा चाहिँ अब कालीकोटबाट सुर्खेत आइयो, सुर्खेतमा 1-2 महिना तयारी गरियो। अब त्यस्तै अब त्योभन्दा पछि कर्णाली प्रदेश हुँदै पोखरा गयो। पोखरा पनि वनरक्षकको इक्जाम थियो, उताको इक्जाम पनि ठिकै ठिकै भयो भनौँ। अब सोचे जस्तो नभए पनि इक्जाम चाहिँ दिइयो। अब त्यताको
त्यो जो इक्जाम भन्नुभयो नि तपाईँको वनरक्षकको लिखित हो कि फिजिकल हो यो भनिदिनु न मलाई।
हाम्रो चाहिँ उता गण्डकी प्रदेशमा, गण्डकी प्रदेशको त्यो पोखरा नगरपालिका महानगरपालिकामा चाहिँ हाम्रो चाहिँ त्यो वनरक्षकको चाहिँ फिजिकल चलिरहेको थियो। लिखित इक्जाममा चाहिँ नाम आएका र जति परीक्षार्थीहरू छन् उनीहरूको चाहिँ फिजिकल चलिरहेको थियो। उनीहरूको चाहिँ फिजिकल जो सेलेक्ट भएर सकियो भनौँ अब होइन। त्यसपछि अब उता सकिएपछि अब हाम्रो यता 3 गते दिउँसो 4 बजे चाहिँ हाम्रो लुम्बिनी प्रदेशको यो बुटोलमा चाहिँ हाम्रो इक्जाम छ। त्यो इक्जामको लागि हामी चाहिँ अब बल्ल तयारीमा छौँ।
अनि जो तपाईँको भयो नि गण्डकीमा, अनि के भयो, रनिङमा एक्सिडेन्ट आयो, सर्टमा एक्सिडेन्ट आयो कि रुखो चढ्न सक्यो कि झरियो कि के भयो?
अरे सबमा ठिकै भयो भनौँ। अब यसो सर्टमा चाहिँ अलिक बुटा आएको छ मेरो चाहिँ, अब लपाखेर कि पाइने होला कि पनि छैन। अब त्यसपछि सर्ट लङ रनिङमा चाहिँ एक्सिलेन्ट आएको छ। अनि रुखमा चाहिँ 5 पूर्णाङ्कको 5 पूर्णाङ्क आइहाल्यो। त्यसपछि गएर पौडीमा पनि आइहाल्यो। अब ठिकै छ, 45 मार्क्सले अब जागिर खान सकिन्छ या सकिन्न त्यो भन्न सकिन्न, अब खासै सकिन्न होला, कम्पिटिसन पनि धेरै छ।
ल धन्यवाद। अनि त्यसै गरेर आज चाहिँ जुन एकदमै हाम्रो चाहिँ गौतम बुद्धको जन्मस्थल भनेर एकदमै चिनिने प्रसिद्ध ठाउँ चाहिँ लुम्बिनी प्रदेशमा छौँ अहिले। अनि तपाईँ चाहिँ आज चाहिँ जुन गौतम बुद्धको जन्मस्थलमा पुग्न सकिन्छ कि के छ तपाईँको अवस्था?
मेरो अवस्था चाहिँ अब मेरो अवस्था सोध्ने हो भने अलि नपुगिन सकिन्छ, किनकि अब हामी कर्णाली प्रदेश हुँदै गण्डकी प्रदेश हुँदै लुम्बिनी प्रदेश भिर्तिएको छ। भर्खर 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 हामीले कोठाको एडभान्स पनि तिरियो, बल्ल बल्ल कोठा पनि भेटायौँ होइन। खाना बस्नको बास व्यवस्थाको चाहिँ भर्खर व्यवस्थापन गऱ्यौँ। र प्लस हाम्रो यो प्रसिद्ध धार्मिक स्थल अब गौतम बुद्ध जन्मेको स्थानमा चाहिँ जानको लागि अब केही नभए पनि 18-19 किलोमिटर रहेछ। यो जो हामी बसेको ठाउँबाट 18-19 किलोमिटर छ। त्यहाँ जानको लागि अलिकति पैसाको पनि कमी हुनसक्छ। अब हामी सबै साथीहरूमा त्यस्तै हुनसक्छ। प्लस जान चाहिँ सकिन्छ। आजको अवस्था चाहिँ अलिकति हाम्रो अलिकति छैन जस्तो लाग्छ मलाई।
भनेपछि तपाईँको चाहिँ आर्थिक अवस्था चाहिँ कमजोर।
अलिकति आर्थिक अवस्था परीक्षा दिन आइयो 3-4 ठाउँमा अब 10-12 हजार ल्याएको थियो, त्यसले किनै पुग्थ्यो र 3-4वटा प्रदेशलाई भ्याउनलाई अलिक गाह्रो गाह्रै भयो। अब यताबाट पनि भाडा गरेर चाहिँ कर्णाली प्रदेशमा जानै पर्ने होला। त्यो भएर चाहिँ गौतम बुद्ध जन्मेको अब धार्मिक स्थलमा चाहिँ हामी चाहिँ अब अर्कोचोटि आउँदाखेरि भ्रमण गर्ने लक्ष्य लिँदै हामी चाहिँ यताको आसपासको जो यो राधाकृष्ण मन्दिर लगायतका यताका
यो राधाकृष्ण मन्दिर,
राधाकृष्ण मन्दिर लगायतका उताको केबल कार, उताको के चोक अरे
फुलबारी चोक।
उताको फुलबारी चोक, अनेक चोकहरू छन्, यता यता घुम्न सकिन्छ। प्लस आफ्नो इक्जाम सेन्टर चाहिँ यता कता कता यो पुरै भ्यालीभित्र छरिएको हुनसक्छ। त्यो इक्जाम सेन्टरको विशेष गरी गर्नु छ। त्यसै गरी आज चाहिँ यति नै हुन्छ होला जस्तो लाग्छ मलाई।
ल धन्यवाद। त्यसो भए अब अन्तिममा चाहिँ भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त
अन्तिममा चाहिँ मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरू र सम्पूर्ण मेरा साथीहरू, सम्पूर्ण इष्टमित्र, छरछिमेक, सब अल सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले म के भन्न चाहन्छु भन्दाखेरि मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै म चाहिँ आगामी दिनहरूको लागि पनि यस्तै यस्तै भिडियो
आगामी दिनको लागि पनि?